गैडाटारका युवाहरू यतिखेर एकजुट भएर श्रमदानमा जुटिरहेका छन्। शून्य लागतमा पनि हामीले विकासका उदाहरणहरू दिन सक्छौँ भन्ने उदाहरणको रूपमा हामी प्रस्तुत हुन गइरहेका छौँ। गैडाटारका युवाहरू हामीले ग्राभलिङ काम सकायौँ। त्यसपछि हामी यति सरसफाइमा लागेका छौँ। हरेक शनिबार हामी यसरी नै आफ्नो गाउँठाउँको कहाँ के भइरहेको छ त्यसमा निगरानी लिँदै हामी सरसफाइ सचेतना कार्यक्रमहरू लगायत विभिन्न कार्यक्रमहरू गर्दै जानेछौँ। पक्कै पनि हामीलाई विभिन्न बाधा अवरोध गर्ने एक झुन्डहरू पनि रहेका छन्, तिनीहरूलाई हामी काम गरेर देखाउनेछौँ। तपाईँहरू सम्पूर्णको हामीलाई साथ र सहयोग आवश्यकता छ। तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। पक्कै आज हामीले करमध्वज लामाको शालिग क्षेत्र र गुम्बा छ, गुम्बा परिसर हामीले सरसफाइ गरेका छौँ। यहाँ वृक्षारोपण पनि गर्नेछौँ। एउटा राम्रो पार्कको रूपमा हामी स्थापित गर्नेछौँ। तपाईँहरूको साथ सहयोग भने हामीलाई निरन्तर आवश्यकता।
रौतहट गैडाटारका युवाहरूले शनिबार गुम्बा परिसरमा सरसफाई गरेका छन्। पछिल्लो समय रौतहटको चन्द्रपुर नगरपालिकाको वडा नम्बर 3 गैडाटारका एक युवा समूह नै श्रमदानमा जुटेका छन्। गैडाटारका सडकमा भएका खाल्टाहरूमा ग्राभेल गरेका उनीहरूले शनिबार स्थानीय पूर्व टोल स्थित गुम्बा र करमध्वज लामाको शालिग क्षेत्रमा सरसफाई गरेका हुन्। गैडाटारका सार्वजनिक स्थलहरू गुम्बा, सडक, मठ, मन्दिर, चौतारा, प्रतीक्षालय लगायतका सबै क्षेत्रमा सरसफाई गरी सुन्दर गाउँको रूपमा परिचित गराउने उद्देश्यका साथ शून्य लागतका कामहरू गरेर गैडाटारलाई नमुना गाउँको रूपमा परिचित बनाउने समृद्ध गैडाटार निर्माणका अभियन्ताका सदस्य मान्दोस थिङले बताउनुभयो। गैडाटारमा भएका विभिन्न विकास निर्माणका कार्यहरूको अनुगमनदेखि बेतिथिहरूलाई हटाउन आम युवाहरू एकबद्ध भएर अगाडि बढ्नुको विकल्प नभएको स्थानीय युवा भूपाल जिम्बाको भनाइरहेको छ। युवा शक्ति एकजुट भए समृद्ध गैडाटार निर्माणमा कसैले रोक्न नसक्ने स्थानीय शिक्षक रेशम थिङको दावी रहेको छ। समृद्ध गैडाटार निर्माण अभियानले नै अब गैडाटारमा आम नागरिकहरूलाई केही नयाँपनको आभास गराउनमा विश्वस्त रहेको जीवन कटुवालको भनाइरहेको छ। अब गैडाटारमा श्रमदानदेखि रोजगार, बेतिथि, रोज चेतनाका कार्यक्रमहरू लगायत सुन्दर गैडाटार निर्माणमा सशक्त भएर विभिन्न योजनाहरू कार्यान्वयन गरी गैडाटारलाई समृद्ध बनाउने उनीहरूले बताउँदै आएका छन्। सरकारी बजेटले मात्रै विकास गर्न सकिन्छ भन्ने आम नागरिकको सोचाइलाई परिवर्तन गर्ने गरी गैडाटारका युवाहरूले श्रमदानबाट पनि विकास गर्न सम्भव छ भन्नका लागि काम गरेको स्थानीय युवा विवय थिङले बताउनुभयो। गुम्बा सरसफाई कार्यक्रममा झार काट्ने मेसिन सहयोग गर्ने हरिबहादुर मोक्तान, खाजाका लागि श्याम चौहान, अशोक गौतम, रामबहादुर भण्डारी, ललित दोर्जीबर लगायतलाई अभियानका युवाहरूले धन्यवाद पनि दिएका छन्। आगामी शनिबार पनि श्रमदानको तयारीमा जुट्ने उनीहरूले बताएका छन्। सहभागी जनाउनुहुने रेशम थिङ, दुधराज थिङ, भूपाल जिम्बा, छविलाल गौतम, जीवन कटुवाल, राज दाहाल, आरके तामाङ लगायत समृद्ध गैडाटार अभियानका सम्पूर्ण सदस्यहरूलाई आयोजकले धन्यवाद पनि दिएको छ।